साथीहरू, तपाई हामीले युट्युब च्यानल खोल्नुको उद्देश्य भनेको युट्युबबाट इन्कम गर्नको लागि हो र यसरी युट्युबबाट इन्कम गर्नको लागि हामीले आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्नुपर्ने हुन्छ। त्यसको लागि युट्युबले च्यानल मोनिटाइजको लागि छुट्याएको क्राइटेरियालाई हामीले पुरा गर्नुपर्ने हुन्छ। 1000 सब्सक्राइब र 4000 घण्टाको वाच टाइमलाई हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले आफ्नो च्यानललाई मोनिटाइज गर्न सक्छौँ र युट्युबबाट इन्कम गर्न सक्छौँ। तर यहाँनिर के छ भने धेरै नयाँ युट्युबर साथीहरूले 1000 सब्सक्राइब त पुर्याउनुहुन्छ, तर 4000 घण्टाको वाच आवरलाई कम्प्लिट गर्न नसकेर आफ्नो च्यानललाई मोनिटाइज गर्न सक्नुभएको छैन। त्यसैले गर्दा साथीहरू, आजको यस भिडियोमा रहेर म हजुरहरूलाई 4000 घण्टा वाच our हामीले कसरी कम्प्लिट गर्न सकिन्छ सजिलैसँग भनेर यस भिडियो अन्तर्गत रहेर म सम्पूर्ण जानकारी दिनेछु। जुन कुराहरूलाई मैले आफैले फलो गरेर आफ्नो च्यानल मोनिटाइज गरेको छु। मैले मेरो यो च्यानल खोलेको 3 महिना भयो, तर मैले यो च्यानललाई चाहिँ 2 महिनाभित्रमा मोनिटाइज गरिसकेको थिएँ, किनकि मैले पनि यस्तै कुराहरूलाई फलो गरेर, यस्तै कुराहरूलाई अपनाएर मैले आफ्नो च्यानल सजिलैसँग मोनिटाइज गरेको थिएँ। यदि हजुरहरूले पनि 4000 घण्टाको वाच टाइम कसरी कम्प्लिट गर्ने सोचिरहनु भएको छ भने हजुरहरूले यो भिडियो हेरिसकेपछि सजिलैसँग कम्प्लिट गर्न सक्नुहुनेछ। यस भिडियोबाट हजुरहरूले धेरै कुराहरू सिक्न पाउनुहुनेछ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। 4000 घण्टाको वाच टाइम कसरी कम्प्लिट गर्ने, आउनुहोस् आजको यस भिडियोमा रहेर सिकौँ है। साथीहरू, सबैभन्दा पहिला त म हजुरहरूलाई यहाँनिर देखाउन चाहन्छु, स्क्रिनमा देख्न सक्नुहुन्छ। जस्तो मैले मेरो च्यानल ओपन गरेँ, च्यानल ओपन गरिसकेपछि म यहाँ अबाउट सेक्सनमा जान्छु। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ मैले च्यानल खोलेको डेट यहाँनिर देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले च्यानल खोलेको 3 महिना भयो र 3 महिनाको भित्रमा मैले यहाँनिर हेर्नुहुन्छ भने 101 भिडियोहरू मैले अपलोड गरिसकेको छु आफ्नो च्यानलमा। यसको मतलब हजुरहरूले जबसम्म आफ्नो च्यानल मोनिटाइज हुँदैन तबसम्म हजुरहरूले डेली अथवा दुईटा भिडियोहरूलाई आफ्नो च्यानलमा अपलोड गर्नुहोला। जस्तो अगाडि मेरो देखिहाल्नुभयो, 3 महिनामा मेरो च्यानलमा 101 भिडियोहरू रहेको छ। यसै गरी हजुरहरूले नि 3 महिनामा डेली एउटा भिडियो अपलोड गर्नुभयो भने 90 भिडियो हजुरको च्यानलमा हुन्छ। र हजुरहरूले 3 महिनामा 90 भिडियो अपलोड गर्नुभयो भने यसमध्ये कम्तीमा पनि 10 देखि 12 भिडियो राम्रोसँग चलेको हुन्छ। यदि हजुरहरूले कन्टेन्टमा फोकस गर्नुभएको छ, कन्टेन्टमा ध्यान दिनुभएको छ र यस्ता चलेका कन्टेन्टहरूलाई लिनुभएको छ भने 10 देखि 15 भिडियोहरू राम्रोसँग चलेको हुन्छ। र भिडियो राम्रोसँग चल्नु भनेको हजुरले वाच टाइम पाउनु हो। र यसरी भिडियोहरू चल्यो, राम्रोसँग गयो भने हजुरले सबैभन्दा पहिला त डेली भिडियोलाई अपलोड गर्नुहोला। डेली भिडियोलाई 3 महिनासम्म अपलोड गर्नुभयो भने हजुरको च्यानलमा 90वटा भिडियो हुन्छ। 90वटा भिडियोमा 10 देखि 15वटा भिडियो तपाईँको राम्रो गयो भने हजुरले त्यसबाट पनि आफ्नो च्यानलको वाच आवरलाई कम्प्लिट गर्न सक्नुहुनेछ। धेरै साथीहरूले च्यानल खोल्नुहुन्छ, सब्सक्राइब त कम्प्लिट हुन्छ, 1000 सब्सक्राइब कम्प्लिट भइ नै हाल्छ। त्यसपछि धेरै साथीहरूको वाच टाइम कम्प्लिट नभएर मोनिटाइजको लागि रोकिरहेको हुन्छ च्यानल, र उहाँहरूको एउटै टेन्सन हुन्छ, वाच our कसरी कम्प्लिट गर्ने टेन्सन उहाँहरूको मनमा सधैँ भइरहन्छ। र हजुरहरूले यो कुरालाई फलो गर्नुभयो भने डेली एउटा भिडियो अपलोड गर्नुभयो भने 3 महिनामा हजुरले 90वटा भिडियो अपलोड गर्नुहुन्छ आफ्नो च्यानलमा। र कम्तीमा पनि 10 देखि 15 भिडियो राम्रो चल्यो भने हजुरहरूले त्यसबाट पनि वाच our complete गर्न सक्नुहुन्छ। जस्तो म हजुरहरूलाई देखाउन चाहन्छु। जस्तो साथीहरू, म आफ्नो वाइटी स्टुडियो ओपन गर्छु। म यहाँनिर अर्निङ सेक्सनमा गएर देखाइदिन्छु हजुरहरूलाई। यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा अहिले चाहिँ $13 मात्र रहेको छ र च्यानल मोनिटाइज छ, हजुरहरूले थाहा पाइसक्नुभयो। र यहाँनिर म कन्टेन्टमा गएँ भने जस्तो म यहाँ एउटा भिडियो लिन्छु, भिडियोलाई ओपन गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ एक भिडियोबाट पनि मलाई यहाँनिर देख्नुहुन्छ यो भिडियोबाट मलाई 76 घन्टा वाच our मिलेको छ। र यसरी हजुरहरूले पनि डेली भिडियोलाई अपलोड गर्नुभयो भने कुनै न कुनै भिडियोहरू चलेको हुन्छ, राम्रोसँग गयो भने त्यसबाट हजुरले वाच आवरलाई कम्प्लिट गर्न सक्नुहुनेछ। त्यसै गरी म यहाँनिर अर्को एउटा भिडियोलाई लिन्छु र यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियोबाट पनि मलाई 198 घन्टा मिलेको छ, झन्डै झन्डै 200 घन्टा नै भनौँ, यसरी मिलेको छ। र यहाँनिर म अझै अर्को एउटा भिडियोमा गएँ भने यहाँनिर देख्न सक्नुहुन्छ हजुरले यस भिडियोबाट मलाई 17 घन्टा मिलेको छ। यसै गरी अरू धेरै भिडियोहरूबाट पनि मलाई यसरी वाच our मिलेको छ र मैले आफ्नो च्यानललाई 2 महिनाको भित्रमा मोनिटाइज गरेको थिएँ, किनभने डेली हामीले भिडियोलाई अपलोड गर्नुपर्ने हुन्छ युट्युबमा। र साथीहरू, यसरी डेली भिडियोलाई अपलोड गर्नुभयो भने हजुरहरूले सजिलैसँग 4000 4000 घन्टाको वाच टाइमलाई कम्प्लिट गर्न सक्नुहुनेछ। हजुरहरू लाइभ पनि बस्ने गर्नुहोस्, लाइभबाट पनि धेरै वाच टाइमहरू मिल्ने गर्छ। सबैभन्दा पहिला त हजुरहरूले डेली भिडियोलाई अपलोड गर्नुहोला। जबसम्म हजुरको च्यानल मोनिटाइज हुँदैन तबसम्म हजुरहरूले डेली भिडियोलाई अपलोड गर्नुहोला। यसरी अपलोड गरिरहँदा 10-15 भिडियोहरू राम्रोसँग चल्यो भने पनि त्यसबाट पनि हजुरहरूले आफ्नो वाच आवरलाई कम्प्लिट गर्न सक्नुहुनेछ र च्यानललाई मोनिटाइज गर्न सक्नुहुनेछ। जस्तो मेरो च्यानलमा देखिसक्नुभयो, 3 महिनाको भित्र मैले 101 भिडियोहरू अपलोड गरेको छु र मेरो च्यानल मोनिटाइज पनि छ। यसै गरी हजुरहरूले यस्ता कुरालाई फलो गर्नुभयो भने सजिलैसँग आफ्नो च्यानललाई मोनिटाइज गर्न सक्नुहुनेछ छोटो समयमा। र हजुरले पनि 4000 घन्टाको वाच आवरलाई कसरी कम्प्लिट गर्ने भन्ने सोचिरहनु भएको थियो भने यो भिडियोले हजुरलाई निकै हेल्प पुग्नेछ। साथीहरू, भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला। यदि हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनभने मैले यस्तै यस्तै भिडियोहरू ल्याइराखेको हुन्छु। भ्युडी टेक युट्युब च्यानल हेर्दै गर्नुहोला। नमस्कार।